रातो मच्छिन्द्रनाथ जात्रा केवल एउटा धार्मिक उत्सव मात्र होइन, कृषि, जीवन र समुदायको अस्तित्वसँग जोडिएको गहिरो सांस्कृतिक कथा पनि हो। विशेष गरी मच्छिन्द्रनाथसँग जोडिएको किंवदन्तीले अन्न, वर्षा र सहकालको सम्बन्धलाई प्रष्ट देखाउँछ। एक रिपोर्ट। किंवदन्ती अनुसार लिच्छवीकालीन नरेन्द्र देवको शासनमा काठमाडौँ उपत्यकामा लामो समयसम्म वर्षा नभएर ठूलो खडेरी परेको थियो। अन्नबाली सुक्दै गयो, जनजीवन कष्टकर बन्यो। त्यसपछि अनेक पूजा अर्चनापछि वर्षा भएको र सहकाल आएको विश्वास गरिन्छ। यही विश्वासले मच्छिन्द्रनाथलाई अन्न र वर्षाको देवताका रूपमा स्थापित गर्यो, जुन आजसम्म जनमानसमा गहिरो रूपमा जडित छ। यसै विश्वासलाई केन्द्रमा राखेर नेवारी समुदायले पुस्तौंदेखि यो परम्परा संरक्षण गर्दै आएको छ। मौखिक कथा, संस्कार र सामाजिक अभ्यास मार्फत एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण हुँदै आएको यो जात्रा केवल धर्ममा सीमित छैन, बरु समुदायको पहिचान, एकता र निरन्तरताको आधार बनेको छ।
यो नेपाल सम्बत 1051 सालमा मेरो बाजे काजीमान तन्नुकार र बा चन्द्रमान तन्नुकारबाट यो स्थापना गर्नुभएको हो। अनि त्यो भएको हुनाले हाम्रो परम्परा अनुसारले यो गाबालकोमा पुगेपछि यहाँ चढाउने अनि भोटो जात्राको देखाइसकेपछि जावलाखेलबाट घरमा लगेर पूजा गरेर संरक्षण गर्ने हरेक साल यसरी नै चलिआएको छ।
आजको आधुनिक युगमा पनि नेवारी समुदायले आफ्नो सांस्कृतिक मूल्य र परम्परालाई जीवित राख्न सक्रिय भूमिका खेलेका छन्, जसले परम्परा हराउने होइन, अझ बलियो हुँदै गएको देखिन्छ। रथ आफैमा केवल एउटा साधन होइन, यो सम्पूर्ण नेपालको जात्रा परम्पराको प्रतीक जस्तै बनेको छ। मच्छिन्द्रनाथको रथले विभिन्न टोल र समुदायलाई एउटै धागोमा बाँध्ने काम गर्छ। यसले सहकार्य, सहिष्णुता र सामूहिक सहभागिताको भावना विकास गराउँछ, जुन नेपाली समाजको महत्वपूर्ण विशेषता हो। यही कारणले पनि रथ यात्रा केवल एउटा धार्मिक क्रियाकलाप नभई सामाजिक र सांस्कृतिक आन्दोलन जस्तै देखिन्छ। अहिलेको समयसँगै चुनौतीहरू पनि थपिएका छन्: सहरीकरण, व्यस्त जीवनशैली र नयाँ पुस्ताको बदलिँदो रुचि। तर यिनै चुनौतीहरूका बीच पनि जात्रालाई जीवन्त राख्ने प्रयासहरू जारी छन्। स्थानीय समुदाय, गुठी संस्था र सांस्कृतिक अभियन्ताहरूले नयाँ पुस्तालाई सहभागी गराउने, परम्परालाई आधुनिक सन्दर्भमा बुझाउने र यसको महत्वबारे सचेतना फैलाउने काम गरिरहेका छन्।
कसरी भन्ने रथ बनाउने भएपछि यो रथ बनाउने चाहिँ दुई समूह छ, बाह्रै र यङवाल छ। अनि हामी चाहिँ यङवाल पऱ्यो। अब बाह्रैले के गर्छ भने बारको चाहिँ काठको सम्बन्धी यो सबै अब तलदेखि माथिसम्म काठ गर्छ। हामी चाहिँ बेड डोरी लसी भन्ने काठ छ लामो लामो 16वटा, त्यसको चाहिँ हामी काम तर मनाउनु भए यो छोइल्बो गर्नु पऱ्यो। छोइल्बो गर्नलाई चाहिँ अब दुई खोला खानु पऱ्यो, छोइल दुईवटा खानु पऱ्यो। त्यसपछि अलिकति भनौँ जान जोङ लिएर तान्ने आउने, तान्ने यो माथिको पाला आउँछ। हिजो चाहिँ पुल्चोकदेखि गाबलसम्म चाहिँ उहाँहरूको पालो हुन्छ।
अहिलेसम्म हामीले त सबै हाम्रो अब परिवारले चाहिँ हामीले भनौँ न आफ्नो सदस्यहरूलाई चाहिँ सबैले निर्णय दिएर आइरहेको छौँ। अनि सबैले अहिले सबैले काम गरिरहेको पनि छ। हामी त्यही हिसाबले नै काम गरिरहेको छौँ। अब मजा लाग्छ भने चाहिँ अब राम्रो हुने भने चाहिँ के भने चाहिँ यो रथ तान्दाखेरि सबैको उत्सव चाहिँ एकै हुन्छ नि, अब बाजासाजा सबै आउँछ, त्यही कारणले त्यही हिसाबले नै अब तान्छ, सबैको उत्सव त्यो भइहाल्छ। अनि देउता भनेर भनेपछि जसको पनि मनमा आशा भइहाल्छ, त्यही कारणले पनि यसको महत्त्व पनि त्यही भइरहेको छ कि सबैले त्यही हिसाबले नै मानिरहेछ।
रातो मच्छिन्द्रनाथ जात्रा केवल इतिहासको स्मरण मात्र नभई वर्तमानमा पनि जीवित रहेको सांस्कृतिक अभ्यास हो, जसले अन्न, वर्षा र मानव जीवन बीचको सम्बन्धलाई सम्झाउँदै भविष्यसम्म पनि यो परम्परा निरन्तर रहने संकेत दिएको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामे,